एकताको प्रयास भइरहेको छ। पार्टी एकताको लागि विभिन्न विचार मिल्ने पार्टीहरूसँग कुरा भइरहेको छ। एउटा शक्ति निर्माणको लागि, एउटा वैकल्पिक शक्ति निर्माणको लागि एक्लै राजपाले यो संविधान संशोधनको लागि, मधेसी जनताको अधिकार प्राप्तिको लागि एक्लै संसदमा चाहिँ सरकारलाई बाध्य गराउन सकिने अवस्था बन्न सकेन र त्यो चाहिँ एकता मोर्चाको निर्माण भनेको त्यो शक्ति आर्जनको लागि, शक्ति सञ्चयको लागि हो र जनताको अधिकार जुन हामी प्राप्त गर्न सकिरहेको छैन त्यो संसदमै दरिलो उपस्थिति चाहियो। वैकल्पिक काङ्ग्रेस कम्युनिस्टको विकल्पमा एउटा शक्ति निर्माण गर्नु पर्यो। त्यो जनताको पनि माग हो, समयको पनि माग हो र हाम्रो शोषण उत्पीडन परेको जनताको त्यो आकाङ्क्षा पुरा गराउनलाई शक्ति निर्माण नगरी केही पनि हुनेवाला छैन। दोकानदारी चलाएर केही पनि हुँदैन, साना साना पार्टी चलाएर केही पनि अधिकार प्राप्तिको कुरा गर्न सकिन्न। त्यसैले यो चाहिँ जनताको आकाङ्क्षाको लागि शक्ति निर्माणमा हामी लागेका छौँ र यही क्रममा देशको तेस्रो पार्टी समाजवादी, चौथो पार्टी के छ भने तेस्रो पार्टी राष्ट्रिय जनता पार्टी नेपाल र चौथो पार्टी समाजवादी पार्टीको बिचमा एकता गर्ने कुरा चलिरहेको छ।
उहाँहरू सरकार छाड्न तयार हुनुहुन्छ त?
हामी यसको लागि एकताको लागि 5-7 महिना पहिले राजपा र समाजवादी पार्टीबिच एकताको लागि पत्राचारहरू आधिकारिक रूपमा औपचारिक रूपमा भएको थियो, तर त्यो यसपछि चाहिँ अनौपचारिक वार्ताहरू भइरहेको छ। दुईटै पार्टीको शीर्षस्थ लेभलमा, नेतृत्व लेभलमा चाहिँ शक्ति निर्माणको लागि पार्टी एकता गर्नै पर्छ, त्यो चाहिँ रियलाइजेसन, त्यो चाहिँ स्वीकारोक्ति छ हाम्रो बिचमा। तर पार्टी एकता गर्नु अलि सहज कुरा होइन, त्यो अलिकति कठिन, सबै कुरा मिलाउनु पर्छ। पार्टी दुईवटा पार्टीको नाम छुट्टा छुट्टै, झन्डा छुट्टा छुट्टै, चिन्ह छुट्टा छुट्टै, तपाईँको नीति सिद्धान्त छुट्टा छुट्टै, तपाईँको के भन्छ हाम्रो सङ्गठन छुट्टा छुट्टै, सबै छुट्टा छुट्टी भएकोले एक गर्नु पर्यो। त एक गर्न अलि कठिन काम हो, त्यसमा हामी लागेका छौँ। बल्ल तल्ल पार्टीको नाम अब समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको चाहिँ दुइटैको नाउँ मिलाएर एउटा नयाँ नाउँ राख्नु, दुइटैको नाउँ जोडेर राख्नुपर्छ। त्यसमा सहमतिको नजिक पुगेको छ। झन्डा चिन्हको बारेमा पनि एउटा पार्टीको झन्डा एउटा पार्टीको चिन्ह चाहिँ राख्ने भने त्यो कुरा नजिकमा पुगेको छ। अब गार्जियनसिप पार्टीको चाहिँ व्यक्तिगत पार्टीको लिडर गार्जियनसिप के भन्छ नि हाम्रो आदरणीय नेता ठाकुरजीलाई दिनुपर्छ, त्यसमा पनि छलफल चलिरहेको छ। तपाईँको दुईवटा कुरा अझ महत्त्वपूर्ण कुरामा समझदारी भएको छैन, छलफल चलिरहेको छ। एउटा नेतृत्व तहको व्यवस्थापन र अर्को सङ्गठनको व्यवस्थापन र सबभन्दा महत्त्वपूर्ण भनेको सरकारको बहिर्गमन। सरकारमा बसेर एकता हुन सक्दैन र सरकारमा बसेर वैकल्पिक शक्ति बन्दैन। एउटा राष्ट्रिय आन्दोलनको लागि, एउटा वैकल्पिक शक्ति निर्माणको लागि, एउटा राष्ट्रिय स्तरको आन्दोलनको लागि तयारी गर्नुपर्छ, त्यो सरकारमा बसेर हुन सक्दैन, प्रश्न कुरा हो। त्यसैले हामीले समाजवादीलाई भनेका छौँ, तपाईँ सरकार परित्याग गर्ने कुरा गर्नुहोस्, किनभने दुई बुँदे आधारमा तपाईँ गएको त दुई बुँदे सुधे केपी ओलीजीले केही मान्नु भएन, सरकारले केही गर्दै गरेन, मधेसीको समस्या समाधानै गरेन, संशोधनै गरेन भनेपछि सरकारमा किन लट्किरह बेकारमा? हाम्रो त नगरेपछि समर्थन हामी फिर्ता लिएकै, राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेका हो। तपाईँहरू पनि यो जुन दुई बुँदे गरेर एउटा बुँदामा सरकारमा जानुभयो, अर्को बुँदा संशोधनको बुँदा त्यो बाँकी रहेको, अब त्यो गरिरहेको छैन, किन बसिरह बेकारमा? सरकारबाट बाहिर आउनुहोस् र एकता गरौँ भनेर हामीले भन्या हो। उहाँहरूको 30 गते, कार्तिक 30 गते बैठक भइरहेको छ केन्द्रीय कार्य समितिको, त्यो 28, 29, 30 गते उनीहरूको बैठक हो र त्यो बैठकबाट यो सम्बन्धमा पनि के अरे आवश्यक निर्णय लिने, छलफल गर्ने सम्बन्धमा उहाँहरूले भनिराख्नु भएको छ। अब 30 गते कार्तिक हेरौँ र यो बिचमा अन्य कुरा मिलाउनु पर्ने जुन कुरा हो, समझदारी बनाउनु पर्ने कुरा हो, यो समझदारीहरू भयो भने एकता हुने हो, भएन भने एकता नहुने हो।